लगाइदिन्छ आमा यतिकै बसाउने बरु ल्याउनुहोस् है।
भो भो चाहिन्न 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 चाहिन्न।
हुन्न र, साँच्चै भन्नुहोस्।
पैसा त्यही बसको भाडा मात्रै छ हजुर। भो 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 भे भो हो, त्यस्तै गर्नुहुन्छ त म उसी यहाँ जान लाग्थेँ र।
लगाइदिउँ आमा, बस यता महँगो बस, बसायो कि नै भन्नुहोस् है।
100 रुपियाँ दिउँला हजुर।
है 100ले त हुन्नामा 400 दिनुलाई।
हेर्नु 100 रुपियाँ।
ल मैले त्यही साहु मैले 100 दिएछु भन्नुहोस् त एकपल्ट।
साउ मैले 100 दिएको छु है। म बुढी मान्छे, 80 वर्षकी बुढी हुँ, भइसके त्यसै लान्छन् मलाई। हजुरलाई गाडीले घडी गाडीमा बसेँ म, मलाई 100 रुपियाँ लैजानुहोस् है साउ।
मलाई यहाँ झारिदिनु, तपाईँको ड्राइभरलाई यहाँ झारिदिनु भन्नुहोस्।
तपाईँको ड्राइभरलाई झारिदिनु भन्नुहोस्, म जान्न। हेर्नुहोस्।
मेरो त महँगो पैसा यो ऊवाला सेन्टवाला गाडी हो कहाँ बसाउने है?
ए नानी मलाई आउन उतार्न।
हो घुम्टी लान्छु लान्छु।
ए नर्तानी लानुहुन्छ र? कति कतिमा लानुहुन्छ
कति दिनुहुन्छ
हजुरले? कति भन्नुहुन्छ?
है? कति दिनुहुन्छ? दिनुलाई जति छ दिनु त भयो।
ए बसको भाडा त होला।
ए मादलले ए ए
तान्नुहोस् त, ल छोडिदिनु।
सैलो सैलो के बोकेर आउन त आमा?
त्यहाँ त म कोचाकोच देखेँ मैले।
अँ त्यसमा त कोचाकोच छ को, यो झोला निकालेर अगाडि राख्नु आमा, दुःख हुन्छ यसरी।
कोचाकोच छ।
आनन्दले जानु पऱ्यो र पैसा तिर्ने भए त होइन र।
हजुर
दुःख पाएपछि त्यस्ता कोचाकोचमा के जाने त?
त्यही त
कति दिनुहुन्छ त भाडा आमा?
हजुर।
कति दिनुहुन्छ त?
ए बसको भाडा त होला
बसको त अलि हुन्न कर, यो अलि फेरि महँगो गाडी हो। कति लिएर हिँड्न ह
गरे बाबु म बुढाबुढीले हेर्नु कति लिएर हिँड।
बुढा? अहिले पैसा हुने त बुढाबुढीसित त आएको आमा, अरू युवासित कहाँ छ र? अब सुन्नुहोस्,
सबैले सरकारले समेत दिने।
होइन पहिले देखेका बुढाबुढी हुन्, पहिले देखेका
अब बुढाबुढीलाई सरकारले पनि भत्ता दिएछ, अब हामी जस्ता युवालाई खालि ट्याक्स मात्र लिने हेर्नु।
यो जतिसुकै मिल्दैन तर अब 3 महिना 4 महिना मिल्छ, अर्का महिनासम्म सकिन्छ बाबु।
अँ मलाई त कहिले बुढो मर्ने भयो
भत्ता पाउन।
भत्ता पाउनलाई। अब अहिले तपाईँको हेर्नु, नेपालमा कोही मान्छे पनि छैनन्, सबै युवाभरि विदेश।
अँ विदेश
अब यसो कहिलेकाहीँ दुई चारजना मान्छे भेटाएकोलाई अलि भाडा चपक्क नलिने भने हामीलाई खाना हराउँछ, त्यस्तो छ।
हराउँछ हौ।
अब पहिला पहिला मैले पनि बसको भाडामा बोक्थेँ, अब अहिले त मान्छे चाहिँ भेटिन्नन्।
अँ
ऊ एउटा मान्छे त अब भेटिन्न, ऊ आफ्नै मान्छे हो हेर्नु।
भेटिन्नन्। अँ हजुर
अब आफ्नै मान्छेलाई पनि पैसा लिन भएन, अब यो त्यसको पनि भाडा हो तपाईँ हिँड्छ जोड्ने हो, त्यस्तो छ स्थिति।
भएन। अँ
भाडा नलिने हो भने सबै फेरि यहाँ उहाँ साहुले सबै हेरिहान, म यहाँ बसेको तपाईँलाई पनि हेरिहान, मलाई पनि हेरिहान, त्यस्तो छ
अँ 100 रुपियाँ दिउँला हजुर।
है।
हेर्नु 100 रुपियाँ।
100ले त हुन्नामा 400 दिनुलाई
मेरा बाबु हो, म त झर्छु मेरा बाबु, म त झर्छु मेरा बाबु हो, म त झर्छु मेरा बाबु, म त झर्छु।
है। है झर्नुहुन्छ त।
अँ झर्छु हो, अर्का गाडीमा जान्छु बरु। हो म त 400 त छैन।
यहाँ यत्नासम्म आएको 150 त दिनुपर्छ
हो हो कहाँको 150 दिने होला?
है।
कि 100 रुपियाँ लैजानुहोस् कि छोडिदिनुहोस्। हो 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 म त जानु।
100 होइन 400 दिनु लामा है।
रोकेँ मैले घर फोन गरेँ।
मैले छोड्थेँ,
अँ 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 हो हो
ल ल
मैले खास पहिला यस्तै अब आमा जस्तालाई भाडा पनि छोड्थेँ है, त खुल्दैन फेरि आमा, यो तपाईँले उहीँ भनेर लग भयो
हो लौ न लौ न छोडिदिनुहोस्। हो यहीँबाट बरु अर्का गाडीमा जान्छु।
है। अँ
यस्तो महँगो गाडीमा त म त हिँड्न सक्दिनँ
मेरो त महँगो पैसा यो ऊवाला सेन्टवाला गाडी हो कहाँ बसाउने? मेरो त महँगो पैसा यो ऊवाला सेन्टवाला गाडी हो कहाँ बसाउने?
बाबा। त्यस्तो भए त तपाईँले अरूलाई हाल्नुहोस्।
गाडी बसा होइन आमा, बसा होइन।
अँ बसा छैन मलाई। अँ लौ त लौ निकालिदिनुहोस्।
ले त सेन्ट लगाइदिनु त्यसो भए आमालाई यतिखेर है, सेन्ट लाएर बसाउने गराइदिनु पऱ्यो त्यसो भए है।
हो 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 म त झर्छु बाबु, झर्छु होइन।
होइन सेन्ट लाएर भए पनि लान्छु को बसाउने बनाएर, गाडी बसा होइन।
हो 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 बसाउनु परेन मलाई।
ल
ऐ त बसाउने गराएको थिएँ गाडी है।
हो बसाउनु पर्दैन के मलाई।
लगाइदिन्छ आमा यतिकै बसाउने बरु ल्याउनुहोस् है।
भो भो चाहिन्न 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 चाहिन्न।
हुन्न र, लगाइदिन्छ आमा यतिकै बसाउने बरु ल्याउनुहोस्
भो भो चाहिन्न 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 चाहिन्न।
है। हुन्न र,
नलाइदिनुहोस् भो, म झर्छु कि यत्नै।
फेरि यसको पनि पैसा लाग्छ आमा।
भो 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 भे भो हो, त्यस्तै गर्नुहुन्छ त म उसी यहाँ जान लाग्थेँ र।
थोरै लगाइदिउँ आमा, बस यता महँगो बस, बसायो कि नै भन्नुहोस् है। अहिले बसायो कि नै?
हो भो भो मलाई चाहिन्न।
यति कि थोरै लगाइदिउँ आमा यति है।
झर्नु बाबु खोलिदिनुहोस् त,
त्यो त त्यसरी खुल्दैन आमा,
मलाई त थाहा छैन है।
खोलिदिनुहोस् खोलिदिनुहोस्।
यो अब तपाईँले उहीँ पैसा मात्र खुल्छ को, त्यसरी तानेर खुल्दैन
म त जान सक्दिनँ बाबु यसमा त।
है।
ऊ यत्नै बस्छु म यत्नै यत्नै बस्छु हो।
कहाँ बस्नुहुन्छ? यहीँ बसेर अर्को गाडीमा जानुलाई?
अँ यत्नै यहीँ घरमा बस्छु, मलाई छोडिदिनुहोस्।
अरू घर आएकोलाई बस्नुहुन्छ त है।
बस्छु।
ल त्यही
अरे
कति दिनुहुन्छ त त्यसो भए
कति
300सम्म दिनु होला आमा।
ए यस्तो पनि यहाँ भयो भयो निकालिदिनुहोस् निकालिदिनुहोस्।
है? दिनुहुन्न?
के पैसा छैन र?
पैसा छैनन् को, पैसा त्यही बसको भाडा मात्रै छ हजुर, नत्र छैन।
साँच्चै भन्नुहोस्। अँ ए अँ
हो म त बसको भाडामा जान्छु भने त्यहाँ तपाईँले यसमा रोकिदिनु हो।
अँ होइन, मैले त आमालाई बसाउने गाडीमा चट्ट बसाउँदै बनाउँदै लान्छु।
हो हो हो, चाहिएन मलाई बसाउने गाडी।
पैसा भन्ने कुरा त कहिले हुन्छ कहिले हुन्न होइन र?
अँ त्यही त।
सबभन्दा त बसाउने कुरा ठुलो हो र महँगो बसाउँदै आनन्दले बसेर जाने, त्यस्तो भोलि गाडीमा के जाने
अँ हो भयो भयो। पैसा पनि त ठुलै भयो पर, पैसा पनि त ठुलै भयो पर।
है? पैसा के ठुलो हुने हो आमा भन्नु त।
यस्तो यस्तो नगर्नुहोस् हो, छोडिदिनुहोस्, म यत्नै बस्छु, अर्को गाडी आयो म लिन्छ लिन्छ, त्यतिका त लिन्न, त्यतिका त लिन्न।
अर्को गाडीले पनि पैसा लिन्छ को आमा? अँ है, जम्मा 400 भनेको थिएँ, त्यही पनि भाइले भन्यो।
मलाई बसले लगेको भए मलाई 50 60 70मा लान्थ्यो।
हेलो,
ए अँ,
अब अर्काले लाने हो भने, हाइसले लाने हो भने 100 रुपियाँ लान्थ्यो।
त्यहाँ मुनतिर बाको गाडी आयो, त्यो सामान लिउन गएको रहेछ।
अब त्यो 100 रुपियाँ पनि नमान्ने अरे, क्यारे जाऊँ त म जान्न।
ल,
म त अर्का गाडीले भए पर कति लिन्थ्यो?
सामान लिउन गयो गाडी आयो।
अर्को गाडीले हाइसले 100 रुपियाँ,
हजुर।
बसले त दित्तै गएको त
लु खाली सिलिन्डर ल्याऊ, खाली सिलिन्डर चाहिँ।
ए बसले 70, हाइसले 100।
बसले। अँ त्यही
अँ, त्यो अर्को ल्याएर आइहाल।
त्यही मलाई त अलिकति त धेरै भएको हामी पनि फेरि त्यो यो त आमा बसाउने गाडी हो र यसरी हेर्नु कसरी लिएर आउँछ हजुरलाई अगाडि राखेर।
त्यही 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 100 रुपियाँ लानुहुन्छ भने म जान्छु बाबु, नत्र म जान सक्दिनँ को।
अँ
म बुढी मान्छे, पैसा हुन्नन्, कहाँबाट जाऊँ त्यति महँगा गाडीमा।
होइन, अहिले त पैसा हुने चाहिँ बुढाबुढीसिन भयो क्या आमा,
हो।
भयो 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 हो
युवाभरि विदेशी। अब मैले त भनिरहेको छु म कहिले बुढो हुम्ला र भत्ता खाम्ला भन्ने भयो है।
अँ हो हो भयो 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 ल मलाई निकालिदिनुहोस् त्यही गर।
अब मैले फेरि यस आमाहरूलाई छोडिदिन्थेँ पनि, फेरि हामी जो यहाँ बसेको नि सबै उहाँ साहुले देख्न आउँछ को।
अँ देख्नु छ, देखे पनि लैजानुहोस् तपाईँको गाडी। मलाई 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 यही घर राखिदिनुहोस्,
बसाउने गाडीमा फेरि यहाँ मेरो गाडीमा फेरि यस्तो छ, सुन्नुहोस् त, बस्न बित्तिकै है।
अँ, फेरि हामीलाई फेरि साहुले
यही घर
अब यो गाडी फेरि तपाईँको उहीँ हो गरेर जाने
त्यसले झारिदिनु भन्नु,
नकराउनुहोस् क्या, नकराउनु, मलाई यत्नै छोडिदिनुहोस्।
है।
ए नानी मलाई आउन उतार्न,
यो त अब उहीँ लक छ को सिस्टम, उहीँबाट लक छ, साहुलाई भन्नुपर्छ
फोन गरेर भन्नुपर्छ।
यस्तो देरी गरेर म बस्दिनँ जान्नु, म बस्दिनँ।
है। साहुलाई भन्नु मैले त्यसो भए यहाँ जानु नरे भनेर है।
अँ अँ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
ल के भनौँ यहाँ भन्नु त साहुलाई, ल मलाई यहीँ झार्दिनँ भन्नु, तपाईँ ड्राइभरलाई भन्नुहोस् यता।
भन्नुहोस्।
त्यसरी खोल्दा आमा त्यसरी खोल्दिनँ, नआत्तिनु नआत्तिनु खोल्दिनँ, त्यो लक छ। म साहुले भन्नु बित्तिकै यहाँ भन्नुको साहुले यहाँबाट यहाँ हेर्नु हेर्नु त क्यामेरा छ यहाँ, साहुले यहाँ सिसिटिभीबाट हेर्नुहुन्छ है।
ए भयो भयो भयो, म साउसित पनि जान्न, म यति यहीँ झर्छु साउ।
होइन साहुलाई भन्नु म जान्न बा यहीँ झर्छु भन्नुहोस्। साहुलाई भन्नु त मलाई यहाँ झार्दिनँ, तपाईँको ड्राइभरलाई यहीँ झार्दिनँ भन्नुहोस्।
अँ तपाईँको ड्राइभरलाई यहीँ झार्दिनँ भन्नुहोस्, म जान्न। हेर्नुहोस् ल, मसित त्यतिको पैसा छैन।
मसँग त्यतिको पैसा छैन। अँ
मैले 100 रुपियाँ मान्नुहुन्छ भने म जान्छु, 100 रुपियाँमा लानुहुन्न भने म यत्नै उत्रिन्छु साउ हजुर।
अँ अँ एकपल्ट नमस्ते छ साहु भन्नुहोस्।
ल नमस्ते छ साउ, ल ल झारिदिनुहोस्।
साहुले यहाँ फोन गर्नुहुन्छ मलाई अब। साहु भन्नुहोस् त के गरौँ? यहाँ आमासिन त्यही 100 रुपियाँभन्दा छैन अरे। फेरि तपाईँले फेरि गाडी यहाँ चढाउनु बित्तिकै सिधै 250 त हाम्रो रेट हो नि त, फेरि किन 100 ल्याइस् 150 तैँले खाइस् कि दसैँ बेला भन्नुला हो कि नै?
अँ,
मलाई त अप्ठ्यारो छ को। उहाँले के भन्नुहुन्छ भने जस्तै गाडीमा बस्नु बित्तिकै तैँले किन 100 ल्याएर 100 मलाई दिइस्, 150 तैँले खाइस् भन्नुहुन्छ उहाँले। यति भएपछि त प्रुफ भयो नि।
होइन मसित त छैन को बाबु, ऊ यही घर उता
हो साहु, अब त्यसो भए आमासिन मैले 100 रुपियाँ मात्र लिने भएँ है। ल अनि भयो हुन्छ यहाँ हुन्छ भन्न, 100 मात्र ल्याएर त जानुहुन्छ।
100 त दिन्छु मैले
ल मैले त्यही साहु मैले 100 दिएछु भन्नुहोस् त एकपल्ट।
साउ, मैले 100 दिएको है। म बुढी मान्छे, 80 वर्षकी बुढी हुँ, होइसके त्यसै लान्छन् मलाई। हजुरलाई गाडीले घडी गाडीमा बसेँ म, मलाई 100 रुपियाँ लैजानुहोस् है।
फोन हान्नु ए ल साहुलाई मैले के गरेँ 100 भन्दा ल्याएन है, मैले ठगेको होइन, आमाले मात्र 100 दिएर है।
लु लु
म त इमान्दार ड्राइभर हो नि त, फेरि तपाईँको यस्तो म जस्तो ड्राइभर कहाँ भेटिन्छ तपाईँलाई भन्नु त। ल आमाले 100 दिन आउँछ, मैले ठगेँ होइन, दसैँ छरछरीले खालान् नखालान् आमा ठाउँमा छ, इमान्दार गरेर कमारी कमाएर खाने मान्छे पनि तपाईँले शङ्का गर्नु पर्दैन मलाई। 100मा आमालाई लैदिएको छु है
नरपानीसम्मको
नरपानीसम्मको। अँ ल उहाँबाट अरू मान्छे कोही बस्यो भने तपाईँले फेरि देख्नुहुन्छ।
भयो भने मान्नु भएन भने म यत्नै झर्छु।
होइन होइन मान्नुहुन्छ। ल हुन्छ अरे हुन्छ। ल आमालाई ल ओके।
ल भयो भयो, मान्न।
ल आमालाई यहाँ आमालाई भन्न आउँछ, ल आमालाई मेरो नमस्कार छ भन्न यहाँ देख्न आउँछ।
हजुर हजुर, ल ल नमस्कार।
ल
80 वर्षकी बुढी हुँ म त, 80मा छु।
के भाडा नलिम आमासित? ए गुनी साउ हस् भाडा छोड्दै भन्दिनँ अँ देख्न मन त छ उहाँको पनि, ड्राइभर खराब हुनेको, खालि 100 ल्याएर अर्कासिनबाट त्यहाँ 200 ल्याएर साहुलाई 100 दिने, अरू अरू त्यस्ता गर्ने रहेछन्।
र अँ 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 हजुर हो
अनि मलाई पनि यसले त्यसै गर्छ भनेर क्यामेरा लगाएर पठाउन। त्यही भएर मैले त्यही भएर अब के भन्न त पऱ्यो आमा।
अरू
ल त्यसो आमासँग पैसा ल्याएन है साहुजी। ल हस् हस् नमस्ते। ल आमासँग पैसा ल्याउन्न, आमालाई फ्रीमा छोडिदिन्छु।
ल
के भन्ने रे आमालाई? ए फेरि यस्तै नचिने गाडीमा नचढ्न भन्ने, त्यही भन्नुहुन्छ। फेरि यस्तो नचिने गाडीमा नचढ्ने रे आमा।
म नचिने, मैले चिनेको त थिइनँ, त्यही पनि आउनुहोस् आउनुहोस् आउनु, अर्का गाडीमा जानु लागेको थिएँ, अर्का गाडीमा उठाउन लागेको थिएँ। यहाँ बाबुले हामीले लान्छौँ आउनुहोस् भन्नु सजिलै रे, हामीले लान्छौँ आउनुहोस् भन्नु र ए उसलाई छोडिदिएर म यसमा आइकिम, मैले नचिनेर हो, न मलाई थाहा भएन।
हो के गर्ने? ए आमालाई एउटा गिफ्ट पनि दिने। के दिने आमालाई गिफ्ट? हजुर के दिने भन्नु त? सुन्यो यहाँ कहाँ आएको छ को, यहाँ लाउँछु, यहाँ आउँछ को यहाँ? ए आमालाई एउटा जाडा चप्प त्यहाँ चिसो हुन्छ नरपानीतिर। ए कफी खाने कप दिने, चिया खाने? ल ल चिया खानुहुन्छ आमा?
खान्न।
चिया कफी खानुहुन्छ कि के खानुहुन्छ? चिया सा खानेको बानी छ कि नै?
छैन।
चिया खानुहुन्न? आमाले त कहिले चिया खानुहुन्न रे। कफी दुध तातो पानी के खानुहुन्छ?
दुध त खान्छु, तातो पानी खान्छु।
ए ल हुन्छ। ए ल ल ल दुध तातो दुध खानालाई कप दिने रे एउटा तपाईँलाई, भाडा पनि नलिउने रे।
ए हजुर।
अँ त्यस्तो भन्नुहुन्छ साहु त। गोतिला हुनुहुन्छ को?
कति ल्याउनु रहेछ गो?
अँ यहाँ त साहु त जात्रै गोतिला, ड्राइभर मात्र खराब भएर हो या क्यामेरा राखेर पठाउनु आएको।
हो
म त त्यस्तो छैन।
हजुर।
यो पहिला अर्को ड्राइभरले चलाउँथ्यो, त्यसले के गर्नु रहेछ भने तपाईँसँग यस्तै गरेर 500 लिने, साहुलाई लगेर 200 दिने, 300 त स्वात्तै गोजा।
अरू अरू अँ 200 दिने। हजुर हो।
त्यसो गरेर उसले अहिले आफ्नै गाडी किन्नु हेर्नु, बुझ्नु।
हो।
त्यही भएर साहु यो ड्राइभरमाथि विश्वास नभएर आफै आफ्नो गाडी लिएर हिँड्छ।
अहिले आफै आफै किन्नु।
अहिले त साहुको भन्दा उसको राम्रो गाडी छ। यो है म साहुको पुरानो गाडी चलाउँछु, अहिले जसले पहिले गाडी चलाउँथ्यो उसले नयाँ गाडी लिएर हिँड्यो।
हजुर। त्यही साहुका पैसाले।
अँ त्यस्तो गर्छन् भनेर त्यहाँबाट साहुलाई विश्वास नलाएर त्यहाँ साहुले चाहिँ क्यामेरा लाएर मलाई पठाउनु, यतिबाट हेरिरहन आउँछ ल यहीँ यति हेर्न आउँछ।
हो हो।
कस्ता हुनुहुन्छ?
भरे।
राम्रा हुनुहुन्छ फेरि कस्ता? अँ चट्ट कपाल यस्तै मेरो जस्तै छ सेम, कपाल त सेम मेरो जस्तै, बोली टक्क टक्क मेरै हो, त्यस्ता हुनुहुन्छ है।
हजुर। कहाँ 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 हुनुहुन्छ? कहाँ कहाँ हुनुहुन्छ?
अर्घाखाँचीका जो
ए अर्घाखाँची त अब सबै अर्घा
अँ यहाँ उता यहाँ बाई हो, नाम सागर खड्का हो, कति गोतिला साहु हुनुहुन्छ, त्यस्ता साहु हुनुहुन्छ हुन त जात्रै मनकाको।
ए हो।
तर अब ड्राइभरले गल्ती गर्छ क्या त,
ड्राइभरले गल्ती गर्दैछ क्या अरू हो।
खबर त राख्न पर्यो होइन र? त्यो भएर नत्र बुढाबुढीसँग नले भनिदिनुहुन्छ सबै। तपाईँ हामी बोलेको सबै साहुले सुन्न।
सल्लाहले त जे पनि त हुन्छ गराउनु हो।
अँ जे पनि हो। के भन्ने आमालाई भन्नु त साहु, के भन्ने? ए आमा सधैँ खुसी हुनुला भन्ने रे।
म सधैँ खुसी हुन्छु बाबु, सधैँ खुसी हुन्छु म। हजुरले मलाई दया गर्नु हौ, तपाईँलाई जय जय हुन्छ।
सुन्न। ए आशीर्वाद, आमाको आशीर्वाद लाउनु भन्दै हुनुहुन्छ। हजुर। ए म त टाढा छु, त्यही ड्राइभर केटालाई भने आशीर्वाद दिनुहोस् भन्नुहुन्छ। ल आशीर्वाद दिनु त आमा त्यसो भए।
ल बाबु, मलाई राम्ररी लैजानुहोस्, दया गर्न माया गर्न, तपाईँलाई राम्रो होस्, कहीँ जाँदा ठेस नलागोस्, केस नझरोस्, राम्रो तवरले हिँडाल्नु होला गाडी। भयो?
हस् भयो भयो ल हुन्छ। हस् ल साहु अहिले राखेँ है, ल छुटेँ ल। हस् फेरि अरूको मान्छे बस्छ, त्यसपछि त्यही अनुसारको गरौँ ल। अहिले चाहिँ राखेँ। आमालाई मैले अब तपाईँले भाडा नलिन भन्न छोडिदिएँ। एउटा त ऊ पनि दिन्छु, त तातो दुध खानलाई कप पनि दिन्छु।
हजुर।
हुन्छ हस् ल साहु, हुन्छ ल। ऊ त्यो बुढो लाएर भेटौँ ल साहु। ल ल बाई, ल बाई गरिदिनु साहुलाई।
बाई। ल बाई गरिदिनु।
Bye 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 bye
कति कतिलाई हुन्छ साहु देख्न?
bye bye bye.
तिनी साहुलाई हेर्न र आमा मलाई हेर्नु एउटै हो, उस्तै के दुई भाइ जस्तै हेर्नु, त्यस्ता छन्
भर्खरका हुनुहुन्छ?
भर्खरका, मलाई सम्झे हुन्छ को त्यस्ता टक्लक्कै।
ए
कति राम्रा कुरा गर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, अनि तिनी तिनटैलाई सब्सक्राइब गरिदिन भन्नुहोस् त ल, सबैले माया गरिदिनु होला भन्नुहोस्।
हजुर। हो। सबैलाई माया गरिदिनु होला।
अँ
मैले पनि सबैलाई माया गर्छु, माया गर्छु, सबैलाई माया गर्नु होला।
अँ हाम्रो भिडियो हेर्नु होला भन्नुहोस्। यो तपाईँ हामी बोले नि यो आउँछ को भिडियो?
हाम्रो भिडियो आउँछ।
अँ
अब त्यस्तो त छैन मसिन, मेरा छोराहरू छन्।
है छोराहरूले हेर्नु होला।
छोराहरूले हेर्नु होला, भिडियो गर्नु होला।
अँ ल भिडियो सबैले हेर्नु होला, माया गर्नु होला। यो दसैँमा आमाको तर्फबाट सबैलाई शुभकामना छ, सबैको दसैँ राम्रो होस् होइन आमा?
हजुर हजुर।
सबैको दसैँ राम्रो होस्, दसैँ मनाउनु होला।
सबै
दसैँमा धेरै फाल्टु खर्च गर्ने नगर्नु होला, गाडीमा रक्सी खाएर हिँड्ने नगर्नु होला, हो नि त।
हजुर हजुर
त्यही त हो हामीले भन्ने है, हो नि त। सबैलाई राम्रो होस् दसैँमा।
त्यही हो त्यही हो।
ल अँ हो
केही नहोस्, कसैलाई कसैलाई केही नहोस्, यो दसैँका मौका कसैलाई केही नहोस्,
हो,
कान कपाल नदुखोस् कसैको।
कान कपाल नदुखोस्।
त्यही त भन्ने कुरा म दसैँहरू दसैँ टिको लाएर आशीर्वाद दिने तिनी हुन् हो नि त।
तिनै तिनै हुन्।
ल त साउसित फोन राख भै आमा।
हुन्छ
ल साउले राखेँ है। ल लाउनुहोस् आमा, तपाईँलाई यो भित्र एउटा कप छ यस्तै, यहाँ यसमा च्याप्प राखेर यसरी सुरुप सुरुप खाने है।
हजुर। अँ ए ए अँ
देख्न साउ कति कति लाउनुहुन्छ?
अँ ए भरे ए भोलि दुध दिए त खान हुन्छ।
अँ चप्प दुध दिएर ल्याऊ, म त बुढाबुढी भइसक्यो र खान पर्छ भन्ने, त्यहाँबाट च्याप्प खाने आमा है।
अँ अँ
खाने।
हुन्छ। छ भैँसी दुहुनु छ घरै, दुहुनु छ, दिनु ए हजुर।
लौ न ल, ए दुनो छ, लाउनुहोस् हजुरलाई है। ल हजुर।
जय जय होस्, जय जय होस् मेरो बाबालाई त पार्नु।
ल साउजी मैले दिएछु है आमालाई, हो आमाले राख्न हो, फेरि यसले बेचेर खाओ गर भन्नुलाई।
हजुर हो।
यहाँ त हो नि त शङ्कै शङ्का गर्ने बानी छ।
दिनुभयो दिनुभयो, मलाई कप पनि दिनुभयो, मैले दुध खान्छु, तातो पानी खान्छु।
हो ल धन्यवाद छ साउलाई।
धन्यवाद धन्यवाद छ, धन्यवाद। राम्ररी उपकार होस् तपाईँको।
भएन सजिलै आउन हो नि।
ल
सजिलै लिन्न, तपाईँलाई जय जय होस्।
एउटा कुरो भनौँ, एउटा कुरो भनौँ र, त्यो साउ भन्ने थियो नि, त्यो म आफै साउ हो।
हजुर भन्नु।
मैले मजाक गरेको थिएँ आमासित,
ए
पहिला मैले आमासित मजाक गरेको थिएँ, त्यो साउ चाहिँ म हो।
यस्ता मान्छे
यहाँ भिडियो बनाएको थिएँ मैले आमासित कुराकानी गरेको।
हो।
त्यही भएर त भाडा बढी लिन्छु भनेको थिएँ।
हजुर
त्यो साउ कोही हुनुहुन्न, मेरो आफ्नो गाडी हो, आफै साउ हो, मैले यस्तै आमालाई ल्याउँछु, कहिले भाडा लिन्न कोहीसँग, म मेरो घर बुटोल हो, जान लाग्थेँ कि।
हजुर हजुर। जय जय होस्, जय जय।
ल आमा है।
ल है हुन्छ आमालाई जानु राम्रो अरे हस्।
जाल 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 गरी गरी लिन।
अँ अब नातिनीको यता बाटो बाबाहरू लैदिन्थेँ, आउनुहुन्छ होला कि लिन? जानुहुन्छ, बाटो थाहा नि? ल जानुहोस् है।
हस् हस्।
हस् ल आमा राम्रो जानु ल।
आमा खुसी हुन।
आमा खुसी हुन दर्शक पनि एउटा यो मजाक, आमालाई त्यस्तै खालको सुट गर्ला जस्तो लाग्यो, त्यसपछि त्यही खालको गरेँ। कति सोझी, एकदम सोझी आमा हुनुहुँदो रहेछ। आमाले दिएको आशीर्वाद तपाईँ हामी सबैलाई लाओस्, दसैँ सबैको राम्रो होस्। बाबाई फेरि।